राष्ट्रवादी शक्तिको धार, श्रम गर्नुपर्छ यो देशलाई उठाउनका लागि, काम गर्नुपर्छ भन्नेहरूको धार। अर्को भनेको यो देशलाई बेची खानुपर्छ, गुलामी गर्नुपर्छ अरूको भन्नेहरूको धार। Now which side you are on, you have to decide right now. Right now you have to decide. We don't have much time. छैन, धेरै छैन है, त्यो भन्न चाहन्छु। ट्याक्कासँगले भन्नुहोस्, ट्याक्कासँगले भन्नु न, खोइ खोइ त ट्याक्कासँगले भन्नुभयो नि त। बोल्नु पनि जान्नुपर्छ है। आफू बोल्दाखेरि अरू तपाईँको चाहिँ नि यो देशलाई टुक्राएर खाने है, यो बेचेर खानेहरूलाई चाहिँ नि सिरिङ सिरिङ होस् न, त्यस्तो बोल्नुपर्छ है। उनीहरूलाई चाहिँ ऐना हेर्दा थुक्नु मन लागोस् न, त्यस्तो बोल्नुपर्छ। You understood or not? You understood or not? त्यो छ चिज। काम नगरिकन चाहिँ नि त्यत्तिकै हावामा होइन मिठो मिठो खाने, सुकिलो मुकिलो भएर हिँड्ने, राम्रो लगाउने, गफको भरमा भन्नुको मतलब चाहिँ विदेशी दलाली गरेर पाएको अलिकति चाहिँ नि यसो भ्रष्टाचार गरेर पाएको अलिकति कमिसनमा जिउ पाल्ने, यस्तो नेपाली बनेर हुन्छ? म त बेसरी रिसाउनु मन लागेको छ। नेपाली भन्ने बित्तिकै यो ठग हो भनेर चाहिँ नि विश्व अबमा चाहिँ हाम्रो त्यो खालको चाहिँ नि एउटा बदनामी है। हामीले व्यक्तिगत रूपमा त हामीले गल्ती गरेनौँ होला होइन, तर त्यो खालको गल्ती भएको कारणले यो ठग हो भन्छ। दसैँ तिहार लाग्यो, मैले हिजो पनि भने होइन, यो चाडमा है व्यापारीले पनि तपाईँको बेसरी धेरै भाउ बढाएर कालाबजारी गर्नुपर्ने अरे उसलाई के होइन, माग बढ्छ, त्यसले गर्दाखेरि जस्तै भए पनि लगिहाल्छ भनेर चाहिँ नि होइन मालको भाउ बढाउनु पर्ने अरे। फटार सबै हामी चाहिँ तपाईँको त्यो खालको भएको कारणले गर्दाखेरि पनि होइन हामीले बुझ्नुपर्नु जरुरी छ। अब यो देशलाई इमान्दार बनाउनुपर्छ है। हाम्रो तपाईँको सङ्गठनको काम भनेको नेपालीलाई इमान्दार बनाउने। इमान्दार कसरी बनाउने? पसिना बगाउनु लाउने अनि बनाउने होइन। बेइमान मान्छेलाई पनि हामी एक महिना चाहिँ पसिना बगाउनु लायौँ भने नि देशको लागि उसले बेइमानी छोड्छ है। यो चाहिँ त्यो खालको चाहिँ एउटा अन्तस्करणलाई शुद्ध बनाउने होइन, शुद्धिकरणको मार्ग, शुद्धिकरणको एउटा अभियान पनि हो। सामाजिक रूपान्तरण गर्न नसक्ने राजनीतिको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि हामी सामाजिक रूपान्तरण सहितको राजनीति गर्छौँ, त्यो चिज हो है। म सबैजनालाई त्यो भन्न चाहन्छु। फटाहरू होइन, फटाहरू बोल्छन् धेरै, फटाहरूलाई चाहिँ तपाईँको काचाकुचुक बनाइहाल्नुपर्छ अब चाहिँ होइन। फटाहरू बोल्छन्, सज्जन बोल्दैन होइन। 1000 जना बस्ने एउटा बस्तीमा एकजना गुन्डाले, टोले गुन्डाले थर्काएर बसिरहेको हुन्छ, किनभने 999 जना बोल्दैन होइन। त्यसले गर्दाखेरि अबको फाइट भनेको होइन, सोसल मिडियामा पनि हाम्रो फाइट हुन्छ, फिल्डमा पनि हुन्छ है, फिल्डमा पनि गर्नुपर्छ, त्यो चिज हो। नेपालीहरू अब हामी त्यसरी अगाडि बढ्नुपर्छ। हाम्रो देश यो तपाईँको चाहिँ नि यो उहरूले बिगार्यो, यो देश बेचुवाहरू फटाहरूले बिगारेको छ। अब यसलाई चाहिँ नि तपाईँको हामी आफैले जोगाउनुपर्छ, त्यो चिज हो। म सबैजनालाई भन्न चाहन्छु, अब now the time has come to rise, the time has come to rise, the time has come to rise. फटाहरूको पछाडि लागेर, देश बेचुवा होइन भ्रष्टहरूको पछाडि लागेर, यो देशलाई टुक्रा टुक्रा बनाएर खानुपर्छ भन्नेहरूको पछाडि लागेर है, ठुल्ठुला देशद्रोह गर्नेहरूको पछाडि लागेर, तपाईँको चाहिँ नि केही कमिसन खान पाउँछु कि भनेर चाहिँ तपाईँको होइन लागेर चाहिँ हुन्छ। फटाहरू।
त्यस्ता फटाहरूलाई अब तपाईँको चाहिँ नि छोड्नु हुँदैन सच्चा नेपालीहरूले, बुझ्नुभयो? त्यो चिज हो श्रम संस्कृति पार्टी भनेको, त्यो चिज हो। चाहन्चुने होइन यो चिज, चाहन्चुने हुँदै होइन। अरूमा तपाईँहरू नलाग्दा पनि हुन्छ त्यो, अब छोडिदिनु, छोडिदिनु, हुँदैन, हुँदैन, हुँदै हुँदैन, हुँदैन, त्यो चिज हो। जय श्रम संस्कृति भनेर लेख्नुहोस्, कमसेकम काम गरौँ न। श्रम संस्कृति भने के हो, कस्तो संस्कृति हो भन्दा काम गर्ने संस्कृति होइन। काम गर्नुपर्छ, कामबाट मात्रै हाम्रो पहिचान, हाम्रो चाहिँ नि अस्तित्व, हाम्रो चाहिँ नि उत्पादन, हाम्रो निर्माण, हाम्रो सबै कुराहरू चाहिँ कामबाट मात्रै स्थापित हुन सक्छ। गफले हुन्छ? फटाहरू गफ गफ गर्यो, गफको पछाडि लाग्यो होइन। गफ गर्ने मान्छेहरूले त स्विजरल्यान्ड बनायो यो देशलाई, सिङ्गापुर बनायो, हङकङ बनायो है, ए जापान बनायो, के के बनायो, बनायो नि, बनाएन? चाहिँदैन हामीलाई त्यस्तो, अब हामी आफै बनाउँछौँ। त्यो चिज हो, त्यो चिज हो। सबैले त्यो कुरा बुझ्नु पर्यो। बुझ्नु भने हुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने नबुझ्नुहोस् भने जस्तो बोल्नु मन लाग्छ मलाई घरिघरि। जय श्रम संस्कृति, यस, जय श्रम संस्कृति है। श्रम संस्कृतिको विकास गरौँ हामीले। हामी काम पाउँदैनौँ होइन, हामीले काम गर्नु आउँदैन, काम गर्नु मन पर्दैन। त्यसले गर्दाखेरि पनि के हो त भन्दाखेरि हाम्रो देश नबनेको हो। अरूले गरिदियोस् भन्ने लाग्छ हामीलाई, सबै कुरो अरूले गरिदियोस्, म चुपो लागेर बस्छु, पर बसेर हेर्छु, अरूले गरिदियोस्। सोच विचार यो खालको हाम्रो। त्यसले गर्दा देश बनेन, कहिले पनि देश बनेन मित्रहरू। म सबैजनालाई भन्न चाहन्छु, अब त्यसरी हुँदैन, अब चाहिँ देश बनाउनुपर्छ, अब चाहिँ देश बनाउनुपर्छ। ठग्नु हुँदैन मान्छेलाई। हामी यहाँ व्यापारीहरू पनि छौँ होला, हामीले नठगौँ, नठगौँ, सुपथ गर्ने व्यवसायी छौँ होला, यातायात व्यवसायीहरू पनि छौँ होला होइन। 50 रुपियाँ लिनुपर्ने भाडामा 100 रुपियाँ लिएर होइन, तपाईँको चाहिँ नि 10 रुपियाँ पर्ने सामान 20 रुपियाँमा बेचेर यस्तो कालाबजारी गरेर होइन हामीले अगाडि बढ्नु हुँदैन। व्यवसायीहरूलाई म त्यो भन्न चाहन्छु भने हामीले होइन, कोही यहाँ कर्मचारीहरू पनि हौँला हामी होइन, कर्मचारीले पनि काम गर्नु पर्यो, समयमा जानु पर्यो, कार्यालय जानु पर्यो, अथवा कहाँ हो त्यो उसको होइन काम गर्ने थलो स्पेस, त्यहाँ समयमा जानु पर्यो, समयसम्म काम गर्नु पर्यो, बस्नु पर्यो, सेवाग्राहीको सेवा तपाईँको लागि चुस्त दुरुस्त दिनु पर्यो होइन, ढिला सुस्ती नगरिकन गर्नु पर्यो। ढिलो गरिराख्ने अनि घुस दिन्छ कि भन्ने आशामा ढिलो गरिराखेर हुँदैन, जनतालाई दुःख दिएर हुँदैन। देश कहाँ पुगिसक्यो अरू होइन, हामी के छौँ, केही छौँ हामी? हामी कोही हौँ त? कोही हौँ हामी? केही छ हाम्रो? लाज मर्दो बेजत बेजत भयो, बेजत बेजत होइन। नेताहरूलाई कताबाट चोरौँ भन्ने लागिरहन्छ होइन, कार्यकर्ताले कहिले नेताले चोरेर अलिकति मलाई दिन्छ भनेर सोचिराख्छ होइन, कर्मचारी त्यस्तै कताबाट चाहिँ खाउँ, यो देश बेचेर घर बनाउनु पाता भन्छ होइन। व्यवसायी हेऱ्यो त्यस्तै होइन, कहिले चाहिँ कालाबजारी गरेर पैसा अलि धेरै कसरी कुम्ल्याउँ भनिरहेको छ होइन। अनि यस्तो तरिकाले देश बन्छ? बन्दैन। त्यसले गर्दाखेरि अब हामी तपाईँले एउटा सामाजिक अभियान, जागरणको अभियान, सचेतनाको अभियान फैलाउनु जरुरी छ। त्यो भन्न चाहन्छु मित्रहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरा? ठिक लाग्छ भने ठिक हो भने लेख्नु त, होइन भने होइन भन्नुहोस्। ठिक हो, let me know, ठिक हो, यस, अनि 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 होइन। अब ठिक हो भने हामीले अब अभियान सञ्चालन गर्नु पर्यो होइन।
तपाईँले गर्नुहोस्, तपाईँले बनाइदिनुहोस्, म हेर्छु भन्ने होइन। देश हामी सबैले बनाउने, मैले त मेरो भागको मात्रै बनाउने हो नि, होइन? तपाईँको भागको तपाईँले बनाउनुपर्छ। यहाँ मैले 1300 जना मान्छे देख्दैछु, तपाईँहरूले आफ्नो भागको बनाउने कि नबनाउने? ल भन्नुहोस्, तपाईँहरूको भूमिका हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ भने तपाईँहरूको बनाउनुहोस्। आफ्नो गाउँठाउँको सुरक्षा अब आफैले गर्ने हो। अहिले त प्रहरी पनि देखिँदैन, बाहिर निस्किँदैन, होइन? किनभने प्रहरीले सुरक्षा दिन सक्छ त? सक्दो रहेछ त? सक्दैन, होइन? कति सयवटा हतियार खोसेर लग्यो अरे, कति सयवटा तपाईँको चाहिँ कार्यालय तोडफोड गर्यो अरे, आगजनी गर्यो। सरकारले तपाईँको चाहिँ नि होइन अब सुरक्षा दिन सक्दैन। अब सुरक्षा तपाईँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, होइन? हामी आफैले हाम्रो गाउँ टोल, हाम्रो बस्ती कहाँ छ के छ, हाम्रो सहर, आफ्नो सुरक्षा आफैले गर्ने हो। त्यसका लागि पनि हामीलाई एउटा सङ्गठन, दह्रो सङ्गठन चाहिन्छ। त्यो सङ्गठन श्रम संस्कृतिको सङ्गठन रहन्छ, श्रमदाताको सङ्गठन रहन्छ है। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। अब तिमीले पसिना बगाएर बनाउँछौ भने बनाउँछौ, तिमीले यो देश बचाउँछौ भने बचाउँछौ, होइन भने बच्दैन। म श्रमदातालाई त्यो भन्न चाहन्छु, तपाईँहरू सबैजना श्रमदाता बन्नुपर्छ। त्यतिकै हावामा विदेशीले पैसा दिन्छ, यो फल्नाबाट म यस्तो अनुदान ल्याउँछु, त्यसले मलाई यस्तो गरिदिन्छ, ऋण ल्याउँछु, बनाउँछु भनेर हुन्छ? बिचमा नहुने कुरा, गलत हो त्यो चिज। त्यसले गर्दाखेरि मित्रहरू, म सबैलाई भन्न चाहन्छु, बी रिजनेबल, बी एकाउन्टेबल है, बी ट्रान्सपेरेन्ट है। पारदर्शी जीवन जिउनुपर्छ हामीले। भित्र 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 लुकेर डुबुल्की हान्नु हुँदैन, होइन? अरूलाई धोका दिनु हुँदैन। त्यो भन्न चाहन्छु सबैजनालाई, त्यो भन्न चाहन्छु सबैजनालाई, यस, सबैजनालाई त्यो भन्न चाहन्छु। सबै मिलेर देश बनाउनुपर्छ। यो देशको माटो, मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले। खोज्दै खोज्दै सुख धेरै सात समुद्र कहिले तरेछु, आकाशको जुन तारा छुन देशभन्दा टाढा गएछु। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारी भन्ने मेरो गीत छ। यो देशको लागि गीत त कति लेखियो लेखियो, कति गाइयो गाइयो, तर पनि मान्छेले अझैसम्म बुझेको छैन मेरो कुरा। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, मेरो देशको बाटोले, मेरो देशको माटोले, मेरो देशको माटोले। मित्रहरू, मेरो देशको माटोले, यो चाहिँ मैले परदेशीहरूलाई सम्झेर मैले बनाएको गीत है। परदेशीहरूलाई यो देशको माटोले कति धेरै सम्झिरहेको हुन्छ। सच्चा नेपालीहरू सबै परदेशमा हुनुहुन्छ प्राय, होइन? यो जति पनि समर्थनहरू गरिराख्नु भएको छ, तपाईँहरू धेरै जसो चाहिँ परदेशमै हुनुहुँदो रहेछ, होइन? परदेशबाट आउने बित्तिकै श्रमदानमा आएको देख्छु म कतिलाई। तर यही देशमा बस्ने मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने, मेरो नेताले ठुलो भत्काउँछ अनि त्यसको टुक्रा टुक्री के अरे तपाईँको छैन जुठो पुरो खाएर आफ्नो पेट पाल्छु, मेरो छोराछोरीको पेट पाल्छु भन्ने खालको हुँदो रहेछ।
पसिनामा विश्वास गर्ने जति त सबै तपाईँको चाहिँ नि पसिना बगाउनु विश्वभर जानुभएको छ तपाईँहरू, होइन? अब नेपालमा बस्ने मान्छे चाहिँ मलाई धेरै जस्तो चाहिँ के लाग्छ भने, होइन, पसिना नबगाउँ भन्ने खालको के, काम नगरौँ भन्ने खालको मान्छेहरू धेरै हामी छौँ भन्ने नै लाग्छ मलाई चाहिँ। यो पनि गलत छ है मित्रहरू। के लाग्छ यहाँहरूलाई ल भन्नु त? What do you think? के लाग्छ तपाईँहरूलाई? त्यसले गर्दाखेरि मित्रहरू सबैजनालाई म भन्न चाहन्छु, अब यस्तो तरिकाले हुँदैन। देशमा तपाईँको चाहिँ नि विदेशमा जहाँ रहे पनि हामी एक भएर अगाडि बढ्नुपर्छ। हाम्रो बाध्यता हो, विदेश गएर हामी काम गर्छौँ, तर आफ्नो घर, आफ्नो आमा, आफ्नो परिवार, होइन त हाम्रो आफ्नो होला नि त, है। आफ्नो स्वाधीनतामाथि यत्रो ठुलो प्रभार हुँदा, है, कतिले मलाई भने पद पाएन र रोयो भनेर भने। 74 जना छोराछोरी मरे, नेपालीको छोराछोरी मरे, त्यतिखेर म हाँस्नु पर्ने थियो होइन त? यसरी हाँस्नु पर्ने थियो त्यतिखेर, होइन? भाडाको त टट्टुहरू छ यहाँनिर तपाईँको चाहिँ सामाजिक सञ्जालमा, विदेशी त्यो दलालका, होइन, तपाईँको चाहिँ जुठो हड्डी चुसेर जिउ पाल्नेहरू, तिनीहरूले खिसीटिउरी गरे, खुप्रो गरे है, पद नपाएर यो त्यो, पद नपाएर त्यो पद नपाएर यो त्यो, त्यो पद सार्वजनिक पद हो, त्यसमा दाबी गर्ने हरेक नागरिकको अधिकार छ है। त्यसमा दाबी गर्नु नहुने, मैले देश सङ्कटमा परेको बेला म छु भनेर जाने मान्छे हो नि, होइन? 3 करोड नेपालीमा कोही थियो त्यस्तो त्यतिखेर? थियो बित्थामा है। अनि जे पाए त्यही तपाईँको चाहिँ नि भन्नेहरू यतिकै भाडाको मान्छेहरू, होइन, भाडाको मान्छेहरूले हो। अनि भाडाको मान्छेहरूलाई चाहिँ नि ए हावा फैलाउन लाग्यो है बित्थामा। सामाजिक सञ्जालको दुरुपयोग त्यसरी गराएर यस्तो किसिमको स्थिति आयो। आफ्नो देश जलिरहेको बेला, नेपाल आमालाई दुखिरहेको बेला म चाहिँ हाँस्नु पर्ने थियो अरे क्या। यो के खालको मान्छेहरू, लाटामा लाटा, के खालको लाटाहरू रहेछ हौ यार। हामी नेपालीहरू त काम लाग्दैन कि के जस्तो पनि लाग्छ घरिघरि। विदेशी दलालहरूले, होइन, अचम्म लाग्छ। मैले हिजो पनि भने नि, जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनमा को जित्यो है? को जित्यो त जेनजीको आन्दोलनमा? जित कसको भएको हो खासमा? अहिलेको सरकार चाहिँ जेनजीको सरकार कि विदेशी दलालको सरकार हो, होइन? जेनजीले जितेको भनेदेखि त जेनजीको तपाईँको म्यान्डेट जुन थियो, होइन, त्यो अनुसार काम गरेर अहिले प्रत्यक्ष कार्यकारीको प्रमुखको चाहिँ चुनाव गराउनु पर्दैन थियो। त्यसो भने म नि उठ्नु पर्यो भन्दै थिएँ कि मैले, होइन, म उठ्नु पर्यो भन्दै थिएँ मैले, है। अरू पनि उठ्थे होला प्रत्यक्ष रूपमा चाहिँ नि कार्यकारी प्रमुखको लागि, होइन? खोइ त त्यो भ्रष्टाचारीहरूको तपाईँको चाहिँ नि, होइन, खोइ त उनीहरूले कारवाही गरेको, खोइ हत्यारालाई पक्रेको, खोइ त के हो, के हो यो, के हो? मिथ्या गर्नु। शान्ति सुरक्षा खोइ कहाँ छ? शान्ति सुरक्षा कता हो है? यस्तै हुन्छ त देश? के हो त देश?
जेनजीको आन्दोलनमा कसले जित्यो भनेको क्या मैले चाहिँ कुरै नबुझेको। जेनजीले जितेको कि विदेशी दलालले जितेको कि कसैले नजितेको कि के भए हो? खासमा भएको चाहिँ के रहेछ? If anybody knows, please, if someone knows, please convey the message to me what in fact it is. के हो यो खासमा हो चाहिँ के? ल 1400 जना मान्छेले मलाई अहिले हेर्दै हुनुहुन्छ, कसैले भनिदिनु त खासमा जितेको चाहिँ कसले जितेको हो? विदेशी दलालले जित्यो होइन त? हो। जेनजीकै कुरा गर्ने हो भनेदेखि त तपाईँको छैन त्यहाँ त मेरो नाम पनि आएको थियो नि थुप्रो, थिएन है? कुरै सुन्नु नमान्ने यस्तो उस्तो अलरेडी लिस्ट है, प्रिडिफाइन्ड अलरेडी पाक पर्ने कम्फर्टेबल फटार बिचरा त्यत्रो 74 जना मरिरहेछ, सयौंको सङ्ख्यामा घाइते छर्रा बोकेर अझै पनि बसिरहेछ अस्पतालमा है। के गर्ने अब? के भए हो खासमा यो? कसले लिने त जिम्मा यो देशको? अब जिम्मा लिने कसले यो देशको, होइन? अब कसरी सञ्चालन गर्ने त? कसरी सञ्चालन गर्ने? हाउ, के गर्ने हो? केही आइडिया छ? If somebody has any idea, please help me out here. छ केही? यो एउटा दलालले चाहिँ होइन सिंहदरबार जलायो, सबै कुरा जलायो, फलायो फलायो, अनि लास्टमा गएर के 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 बाँड्नु अरे क्या, खुट्टा भाँचिदिएर विलचेयर उपहार, वैशाखी उपहार, कति राम्रो, कति चाहिँ राम्रो। खुट्टा भाँचेर वैशाखी उपहार, कति राम्रो भिजन। मेरो कुरा बुझ्न जति ढिलो हुन्छ नि, नेपाली समाजले जति ढिलो गर्छ त्यति नै समस्या पर्छ है साथी हो। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बिस्तारै थाहा हुन्छ। कतिले अहिले चाहिँ नि उडाउँछन् होइन, ए भन्छ, भाडाको टट्टुहरू हो तिनीहरू, तर सबै मलाई थाहा छँदैछ। त्यो भने बापत, त्यो मलाई उडाए बापत उनीहरूलाई केही पैसा छ त्यहाँ होइन। अब पैसा त तपाईँको टन्न छ यिनीहरूसँग होइन, देश लुटेको वर्षौँ वर्ष युगौँ युग लुटेको पैसा छ नि त। बङ्करैभरि राख्या देखेछु, के के देख्छु, त्यस्तो थुप्रो छ कि। अनि एउटा गाली बरा गरे बापत यति भनेर चाहिँ पैसा छ। अनि तपाईँको साइबर स्यालहरू लगाएर मलाई गाली चाहिँ निकै गरे त्यतिखेर, तर अहिले थाहा पाउँदैछ नि होइन, सच्चा नेपालीले त थाहा पाउँदैछ होइन, त्यो भाडाको साइबर स्यालहरूले चाहिँ थाहा पाएको छैन। But slowly you will come to know, eventually there is no any options, छैन नै, केही छैन। मेरो कुरा नबुझी त धरै छैन, हेर्दै जानु न, बिस्तारै हेर्दै जानु। ठुलो कुरा गर्यो भन्नुहुन्छ होला, ठुलै कुरा गर्नुपर्छ होइन। आफ्नो देश तपाईँको छैन होइन, अरूले लुटिरहँदा, आफ्नो आमाको बलात्कार गरिरहँदा, आफ्नो तपाईँको छैन आमालाई कसैले बलात्कार गरिरहँदाखेरि नबोल्नु पनि अरे क्या, यस्तो पनि हुन्छ फटार है। आफ्नो आमालाई कसैले कुटिरहँदा लुटिरहँदाखेरि पनि नबोल्ने छोरा पनि छोरा हो र, त्यो मरेको हो र? हर्क साम्पाङ मरेको मान्छे हो? होइन, जीवित मान्छे हो, बोल्नुपर्छ। अरूलाई पनि बोल्नुपर्छ भन्छु म, बोल्नुहोस्, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्नु न तपाईँ है, नबोल्ने धिक्कारको जुनी।
सबैजना बोल्नुहोस्, सबैजना बोल्नुहोस्, विदेशी दलालहरूको विरुद्धमा बोल्नुहोस्, माफियाहरूको विरुद्धमा बोल्नुहोस्, होइन, गुन्डाहरूको विरुद्धमा बोल्नुहोस्, बोल्ने साहस गर्नुहोस्, प्रतिकार गर्नुहोस्। यो देशलाई बचाउनका लागि अगाडि आउनुपर्छ। अब त्यो चिज लडाइँ भनेको विचारले लड्ने हो, कुरा बुझ्नुभयो नि। यो विचारका साथ हामी तपाईँको चाहिँ देशको रक्षार्थ अब जुट्नुपर्ने बेला आयो। सबैलाई म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, जय स्वाभिमान भनेर लेख्नुहोस्, जय स्वाभिमान भनेर लेख्नुहोस्, त्यतिकै हुन्छ। जय स्वाभिमान लेख्नुहोस् अनि मजा आउँछ। जय स्वाभिमान लेख्नुहोस्, लेख्नुपर्छ। Yes, that's what I'm talking. जय स्वाभिमान भनेर लेख्नुहोस् अनि मजा आउँछ। चोर फटाहरूले होइन अनेक पनि भनेर हुन्छ। सच्चा नेपाली हो हामी, यो देश हाम्रो हो यार, हाम्रो हो यो देश, हामीले गर्ने हो। त्यो चिज हो मित्रहरू, सबैलाई भन्न चाहन्छु। अब हामी सबै नेपालीहरू अब चाहिँ तपाईँको चाहिँ एक जुराक जुरुक उठ्ने बेला आयो। हाम्रो सङ्गठनमा आबद्ध हुन चाहने उनीहरू सबैजनाले होइन तयारी हुँदै गर्नुहोस्। तपाईँहरूको गाउँ गाउँमा हामी आउँछौँ है, जोडिनुहोस्। अब केही पनि छैन, अन्यत्र केही छैन। मैले भनिहालेँ, यो देशमा दुईटा मात्रै अब तपाईँको धार रहन्छ, दुईटा मात्रै शक्ति रहन्छ। एउटा शक्ति हर्क साम्पाङको तपाईँको चाहिँ नि सङ्गठन रहन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ के रहन्छ भन्दाखेरि विदेशी दलालहरूको रहन्छ। दुईटा मात्रै हो। There is no any other options है, there is no any other alternative, छैन केही पनि, जस्ट दुईटा छ। मैले अघि भनिहालेँ कस्तो खालको भन्ने चिज। अब नअल्मलिनु होला होइन, धेरै अल्मल्यौँ हामी, धेरै धेरै अल्मल्यौँ, धेरै धेरै झुक्क्यौँ। सुन र पित्तल बीच फरक छुट्याउनुहोस् है भनेर भन्दै थिएँ नि मैले त्यत्रो। अहिले आएर त अलिअलि तपाईँको चाहिँ नि थाहा पनि भयो होला कतिलाई त, अब कतिलाई त थाहा भएन पो होला होइन, कति त सुध्रिनेवाला छैन। त्यो छ। सबैजनालाई म त्यो भन्न चाहन्छु मित्रहरू है। कतिलाई त तपाईँको सुध्रिने चाहना पनि छैन, सुध्रिँदैनन् पनि। तर जे जति हामी छौँ अलिक सचेत टाइपको हामीले बुझ्नु जरुरी छ त्यो चिज। देशभक्तहरू एक ठाउँमा आउने हो, देशभक्त देशलाई माया गर्ने, माटोलाई माया गर्ने हरू एक ठाउँमा आउने हो। अरू त अब त्यही हो, गफको भरमा देश बनाउँछु, विदेशीले अनुदान दिन्छ र बनाउँछु होइन, बारबारा फाउन्डेसन खोइ के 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 फाउन्डेसनबाट चलाउँछु भन्नेहरू अर्कोतिर लाग्छ। त्यही हो। हेरौँ अब जित कसको हुन्छ। राष्ट्रवादीहरू हामी तपाईँले चाहिँ नि यिनीहरूलाई शिर उठाउनु दिनु हुँदैन, त्यो चिज हो, त्यो चिज हो है साथीहरू। सबै मिलेर अब गुटुङटुङ पारेर काम गर्नुपर्छ, गुटुङटुङ पारेर। कसरी गर्नुपर्छ अरे काम एकचोटि भन्नु त, गुटुङटुङ पारेर भन्नु न, गुटुङटुङ पारेर भनिदिनु त, गुटुङटुङ पारेर, यस गुटुङटुङ पारेर।
या ल दामी लेख्नुभयो, गुटुङ टुङ गुटुङ टुङ पारेर चाहिँ अब काम गर्नुपर्छ। यो यी गरेर रुइराखेकै कारणले होइन, यस्तै त्यस्तै भन्दै गुनासो गरिराखेकै कारणले गर्दाखेरि देश नबनेको हो। अब चाहिँ हामी गुटुङ टुङ पारेर काम गर्छौँ, त्यो चिज छ। सबैजनालाई म भन्न चाहन्छु, अब हामी लामबद्ध भएर अगाडि बढ्ने, स्याट तरिकाले लामबद्ध भएर अगाडि बढ्ने, ट्याक्क तरिकाले लामबद्ध भएर अगाडि नबढी हुँदैन, अब हुँदै हुँदैन, लामबद्ध तरिकाले नबढी हुँदै हुँदैन। काम गर्ने मान्छे अर्को एउटा सङ्गठन, काम नगर्नेहरूको अर्को सङ्गठन, त्यो छ। गुटुङ टुङ गुटुङ टुङ भन्नुभयो, ठिक छ, धन्यवाद छ, नमस्कार सबैजनालाई। भर्खर आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मित्रहरू, श्रम संस्कृति पार्टी यो स्थापना गर्दैछौँ, हामीले गर्नुपर्छ। तपाईँ हामी सबैजनाले काम गर्नुपर्छ भन्ने संस्कृति, कामको संस्कृति है। काम बिना, श्रम बिना, पसिना बिना यो देशको होइन उन्नति प्रगति हुन सक्दैन भन्ने एउटा चालचलनको सुरुवात, त्यो एउटा सामाजिक राजनीतिक मनोविज्ञानको सुरुवात, त्यो एउटा सिद्धान्तको स्थापना हामी तपाईँले गर्नुपर्छ है। प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको आधारमा पसिना बगाएर यो देशलाई बनाउनुपर्छ भन्ने सिद्धान्त, हर्क साम्पाङको सिद्धान्त, हर्कवाद, यसैलाई टेकेर अगाडि बढ्नुपर्छ है। त्यो चिज अब हुँदैन, अरूको कुरै छैन, अरूको कुरै छैन, गर्दै नगर्दा पनि हुन्छ। अरूले थुप्रैले सिङ्गापुर बनायो, हङकङ बनायो है, जापान बनायो, कोरिया जस्तो बनायो, के के बनायो बनायो नि, स्विजरल्यान्ड बनायो, भयो, अब पर्दैन, अब हामी नेपाल बनाउँछौँ होइन। हाम्रो नेपाललाई स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भने होइन र है, बनायो त खै भागिन्नु पर्ने भयो है, कतिखेर ज्यान जान्छ भन्ने टुङ्गै भएन। यस्तो खालको देश बनायो यिनीहरूले। सिङ्गापुर यस्तै छ त? यस्तै छ। सिङ्गापुरको राष्ट्रिय सम्पदाहरू खरानी भएर त जलेर भयो। यहाँनिर चाहिँ तपाईँको हाम्रो भोकमरी छ, यहाँ भोकमरी होइन, औषधि खान नपाएर मान्छे फित्रिक फित्रिक। म धरान उपमहानगरपालिकाको मेयर, मलाई थाहा छ नि कति मान्छेहरूले उपचारै पाएको छैन यहाँ, कति कति गरिब दुखी उपचार गर्न सकिनँ है भन्दा मेरो कार्यालयमा आउँछ, अलिअलि सहयोगहरू गरिरहेको छु। मलाई थाहा छैन, सबै थाहा छ है। देश कसरी चलिरहेछ, कस्तो जर्जरो स्थितिमा छौँ हामी होइन। नाङ्गै भएर तपाईँको हिँड्नु मात्रै बाँकी छ, गरिब त्यति साह्रो भइसक्यो। अनि अब तपाईँ हामीले विचार नगर्ने, गर्दै नगर्ने विचार अब हामीले के गर्ने, के छ? What do you say? People, what do you think and what do you say? के छ, के गर्ने अब हामीले? यस्तै हो, where where goes water there there goes fish भने जस्तो यस्तै हो त। अब गर्ने के भयो भने जस्तो त्यही हो। अब यस्तो तरिकाले हुँदैन मित्रहरू। रुखो बोलिन्छ, सत्य बोलिन्छ, झुटो बोलिँदैन होइन। काम गर्ने हो, काम गरिन्छ, नबोली हुँदै हुँदैन, कुरै बुझिँदैन होइन। नबोली विकृति विरुद्धको तपाईँको चाहिँ अभिव्यक्ति कसरी दिने हामीले? तपाईँहरू पनि बोल्नुहोस्, बेसरी बोल्नुहोस्, नबोली हुँदैन। आफ्नो देश लुटिँदा, आफ्नो आमा लुटिँदा, आफ्नो तपाईँको चाहिँ सन्तान मारिँदा चुपो लागेर बस्नुपर्ने अरे। मसानको शान्ति हो र यो? शान्ति त मसानमा पनि हुन्छ होइन? मसान घाटको शान्ति हो र? त्यस्तो शान्ति हो र कि के भन्न खोजे हो? विचार गरौँ है, विचार गरौँ साथीहरू, विचार गरौँ। टन्न विचार गर्ने बेला आयो, टन्न विचार गर्ने बेला आयो। सबैजनालाई म भन्न चाहन्छु, अब हामीसँग अरू समय छैन, अरू तपाईँको चाहिँ नि अप्सनै छैन। त्यो चिज हो म भन्न चाहन्छु। मलाई लाग्छ तपाईँहरू कुरा बुझ्नुहुन्छ होला होइन? नबुझ्ने भन्ने त छैन नै होला कि छ कि? बुझ्या छ कुरा कि बुझ्या छैन? कुरा बुझ्या छ भने भन्नु होला बुझ्या छौँ भनेर, बुझ्या छैन भने फेरि म भन्छु। देश विदेशमा जहाँ जहाँ रहनु भएको छ र देशलाई माया गर्नुहुने, मलाई मेरो कार्यलाई, मेरो अभिव्यक्ति, मेरो विचारलाई सपोर्ट गर्नुहुने, समर्थन गर्नुहुनेहरू अब सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध हुनुपर्छ। सिधै कुरा, यो यस्तो एउटा सङ्गठन हो जुन सङ्गठनमा होइन हामी कसैलाई पनि कार्यकर्ता भन्दैनौँ, सबै श्रमदाता भन्छौँ होइन। देशका लागि लाइन लागेर श्रम गर्ने हो है। त्यो लाइनको पहिलो व्यक्ति म हो, त्यति हो होइन। जसमा स्वतन्त्रता हुन्छ, बोल्ने अधिकार हुन्छ। अरू जस्तो तपाईँको बोलिस् कि तपाईँको कारबाहीमा परिस् यो त्यो भन्ने खालको हुँदैन। तर बोल्दाखेरि पुष्टिसहितको बोल्नुपर्छ, जे पाए त्यो बोल्नु पनि हुँदैन। त्यो चिज हो। म त्यो भन्न चाहन्छु मित्रहरू, त्यतिकै हुँदैन। देशमा परिवर्तन ल्याउनुपर्छ, परिवर्तन त्यसै आउँदैन होइन। अहिले रात पर्यो अनि भोलि बिहान चाहिँ नि अब 2-4 घन्टा पछाडि फेरि यहाँ सूर्योदय हुन्छ होइन, शुभ प्रभात हुन्छ, परिवर्तन आउँछ भन्ने हुँदैन, त्यस्तो हुँदै हुँदैन। परिवर्तन भनेको चाहिँ आफूले ल्याउनुपर्छ होइन, केही मूल्य चुकाएर ल्याउनुपर्छ, त्यो चिज हो। अब यसपालि तपाईँको 74 जना मान्छे मर्यो, त्यत्रो खरबौँ खर्बको क्षति भयो, परिवर्तन के आयो? केही पनि आएन। यो कुरादेखि चाहिँ म अत्यन्तै धेरै रुष्ट छु है, म चाहिँ एकदम धेरै रुष्ट छु। त्यो चिज हो, त्यो भन्न चाहन्छु मित्रहरू। अब तपाईँहरू सबैसँग म बोली नै रहन्छु। 77 जिल्लामा बनाउनुपर्छ, 77 जिल्लामा बनाउनुपर्छ हाम्रो सङ्गठन। म त्यो भन्न चाहन्छु सबैजनालाई। धन्यवाद छ, अहिलेलाई बिदा भएँ है। Thank you.